दर्शकवृन्द, आजभन्दा 114 वर्ष अगाडि शहीद दशरथ चन्द यही घरमा जन्मिनु भएको थियो। 1960 सालमा जन्मनुभएका देशकै ज्येष्ठ शहीद दशरथ चन्दलाई आज आम बैतडीवासीहरूले उहाँको यो जन्म घरमा आएर स्मरण गरिराख्नु भएको छ।
शहीद दिवसको दिन बैतडी बस्कोटमा रहेको शहीद दशरथ चन्दको जन्मघरमा भेला भएकाहरूले शहीद शब्दको परिभाषा सस्तो हुँदै गएको गुनासो गरे। देशमा प्रजातन्त्र ल्याउनका लागि ज्यानको आहुति दिने शहीदको खास सम्मान गर्नुभन्दा शहीद सूचीमा नाम मात्रै थप्ने काम भएको उनीहरूको आरोप थियो।
देशकै अति दुर्गम क्षेत्रबाट गएर नेपाली जनताका लागि आफ्नो प्राणको आहुति दिनुभयो, देशका लागि लड्नुभयो, जनताका लागि लड्नुभयो, अधिकारका लागि लड्नुभयो, समानता र समतामूलक समाजका लागि लड्नुभयो। त्यसकारणले दशरथ चन्द लगायत ज्येष्ठ शहीद र पछि आन्दोलनका पछि राजनीतिक विभिन्न परिवेशमा भएका शहीदहरूको मूल्याङ्कन एउटै किसिमले हुनु हुँदैन। त्यसैले गर्दाखेरि अग्रज शहीदहरूप्रति, ज्येष्ठ शहीदहरूप्रति अन्याय हुन्छ।
राज्यले शहीदको योगदानलाई बिर्सँदै गएको आरोप लागिरहेका बेला बैतडीवासीले भने दशरथ चन्द जन्मेको घरलाई होमस्टेको रूपमा अघि बढाउने प्रण गरेका छन्। बैतडी पुग्ने पर्यटकलाई दशरथ चन्द जन्मेको घरमा निर्माण गरिएको होमस्टेमा बसाल्ने उनीहरूको तयारी छ।
हामीले चाहिँ यस शहीद दशरथ स्मृति प्रतिष्ठानद्वारा अमर शहीद दशरथ चन्दको जुन जन्म घर छ, उहाँ जन्मेको घर पनि यही हो र उहाँ यसलाई चाहिँ हामीले होमस्टे टाइपको विशिष्ट पाहुनाहरूको लागि कुनैले बस्ने जाहेर गरेमा हामीले यो सुरु गरिसकेका छौँ र यो अन्तिम तयारीमा भइसकेको छ र सबै सामानहरू आइसकेको छ।
दशरथ चन्द जन्मेको जीर्ण घरको मर्मत र होमस्टे निर्माणका लागि बैतडीमा विभिन्न अभियान पनि सञ्चालन गरिएका छन्। शहीद दिवसको अवसरमा शहीद दशरथ चन्द स्मृति प्रतिष्ठानले विभिन्न व्यक्तिहरूलाई सम्मान र खेलकुद प्रतियोगिता आयोजना गर्यो। शहीद दशरथ चन्दका नामबाट एम्बुलेन्स सेवा समेत सञ्चालन गरिएको छ। लोकेश साउद, बैतडी।